एक्सन।
नहाँसु न।
एक्सन।
आजबाट कदापि पनि म यस्तो काम गर्दिनँ भाइ।
लाइफ हो दाइ, म के भनौँ अनि दाइ।
एक्सन।
आजबाट म कदापि पनि म यस्तो काम गर्दिनँ भाइ।
तपाईँको विचारमा यति धेरै परिवर्तन आउँदा मलाई एकदम खुसी। नहाँस्नु न।
तेरो लागि एका बिहान बिहान यति दुःख गरेर आएको छु नि, फेरि मलाई हेर्नुपर्छ नि तैँले नक्कली।
त त्यसको चिन्तै नगर्न नक्कलु, मेरो लागि तैँले यति धेरै गरेको छस्, म चाहिँ गर्दिनँ होला त।
खुसी त लागिहाल्छ नि मोरी, तँलाई बोयफ्रेन्डले रिचार्ज हालिदिइहाल्दो रहेछ।
बोयफ्रेन्ड भएपछि त्यति रिचार्ज नहाल्दै र सुख।
तिम्रो बोलिहाल्ने खै आउनु सर, ल सबजना आयो, आउनु प्रियाहरू।
आउनु
आउनु।
होइन हो, के हो प्रकाश दाई, दिउँसो जान खाएर झ्याप भएर हिँड्नु भएको त अलि दाई।
अनि खाए त खाए, के भन्नु खायो मैले? गुड यार।
सर नमस्ते।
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 हाम्रो एउटा केस दर्ता गर्नुपर्ने थियो।
कस्तो केस होला, बसेरै भन्नुहोस् न।
हुन्छ।
ल भन्नुहोस्, खास केस के हो तपाईँहरूको?
हाम्रो बलात्कारको केस हो।
त्यो उसले भन्यो। के गर्नु दाइ, अब विदेश जानु भन्ने त लाग्यो, त्यही भएर मेन पावर बुझ्न लाग्यो। अब कहाँ बिर्सिन्छु दाइ म विदेश गइसकेपछि। अब त्यस्तो हो नि दाइ, विदेश गएपछि कामहरू धेरै हुन्छ, धेरै सम्झिन्छ नपाउला, कहिले कहिले म सम्झिहाल्छु नि दाइहरूलाई। ल
एक्सन।
अब विदेशको ठाउँमा दाइ आफूले भने जस्तो कहाँ हुन्छ र, काम गर्दा गर्दै बिजी हुन्छन्, त्यही भएर तपाईँसँग बोल्ने फुर्सद नभएको होला नि त।
बिर्सिनेले बिर्सिँदो रहेछन् क्या निशा। अब मेरो गाउँको केटाहरू सबै विदेशतिर छन्, त्यही पनि उनीहरूले मलाई कन्ट्याक्टमै छैनन् अहिलेसम्म।
अब विदेशतिर दाइ सबै आफ्नो काममा बिजी हुन्छ होला, त्यही भएर तपाईँलाई कन्ट्याक्ट नगरेको नि।
कान्छा, तैँले पो बढाइरहेको छस् त, खै त बुहारी?
म बोल्दिनँ मात्रै हो, हजुर भन्दा त भयो।
तँ आफैले यही देशमा के गर्नुपर्छ भनेर भन्छस्, अनि तँ आफू चाहिँ विदेश जान्छस्?
म पनि साउकरी नभएको भए कहाँ जान्थेँ र काका?
कट।
हस् हुन्छ, भइहाल्छ नि काका।
ल ल, तँ आफ्नो काम गर्दै गर, म मुख धोएर फ्रेस भएर आउँछु है।
ल काका ल।